हाम्रा लाल सेना।
माओवादी जनयुद्ध सरकार र संसदीय दलहरू तथा माओवादी विद्रोहीहरूका बीचको सङ्घर्ष हो। सशस्त्र रूपको यो युद्ध 1996देखि 2006सम्म सत्त चलिरह्यो। नेकपा माओवादीद्वारा 2052 फागुन 1 गतेदेखि थालिएको यो युद्ध नेपालको राजतन्त्र अन्त्य र सङ्घीय गणतन्त्रको स्थापनाको लागि लक्षित थियो। यो 2006 नोभेम्बर 21 का दिन तत्कालीन सरकार र माओवादी विद्रोहीका बीच भएको बृहत शान्ति सम्झौता टुङ्गियो। यस युद्धमा हजारौं सशस्त्र विद्रोही माओवादी, नेपाल प्रहरी, नेपाली सेना तथा सर्वसाधारण नेपाली जनता मारिए। युद्धमा राज्य तथा विद्रोही दुवै पक्षबाट युद्धमा संलग्न रहेका तथा संलग्न नरहेका सर्वसाधारणलाई समेत सताउने, यातना दिने, बेपत्ता पार्ने तथा मार्ने समेतका घटना भएका थिए। युद्धमा दुवै पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको थियो। 2052 साल फागुन 1 गते नेकपा माओवादीद्वारा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात भयो। रोल्पाको होलेरी, रुकुमको आठबिसकोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङलिङमा रहेको कृषि विकास बैङ्क कब्जा भयो। फागुन 6 गते नेकपा माओवादीका महामन्त्री कमरेड प्रचण्डद्वारा एक प्रेस वक्तव्य मार्फत ती कारबाहीको स्वीकार भयो। फागुन 14 गते गोर्खामा प्रहरीद्वारा 14 वर्षीय दिलबहादुर रम्तेलको गोलीहानी हत्या भएको थियो। फागुन 15 गते रुकुमको पिपलमा 6 जना खत्री बन्धुहरूको प्रहरीद्वारा हत्या भएको थियो। 2053 साल असारमा माओवादी केन्द्रीय समितिको बैठकद्वारा योजनाबद्ध ढङ्गले छापामार युद्धको विकास गरौँ भन्ने मूल नारासहित जनयुद्ध विकासको दोस्रो योजना सुरु भयो। वैशाख 24 गते रुकुमको तक्सेरामा प्रहरी विरुद्ध पहिलो सफल एम्बुस भयो। 2 प्रहरीको मृत्यु र 2वटा राइफल कब्जा भएको थियो। पुस 19 गते रामेछापको बेथानमा रहेको प्रहरी चौकी कब्जा भएको थियो। जनयुद्ध सुरुवातपछि प्रहरी चौकी कब्जाको यो पहिलो घटना थियो। आक्रमणको क्रममा सो कारबाहीका कमान्डर तीर्थ गौतम, महिला छापामार दिलमाया योन्जन सहित 3 छापामारको शहादत भएको थियो। 2054 साल असारमा माओवादी केसको बैठकले छापामार युद्धलाई विकासको अर्को नयाँ उचाइमा उठाऊ भन्ने मूल नारा सहित तेस्रो योजना पारित भएको थियो। भदौमा तनहुँको कालिकाटार प्रहरी गस्तीमाथि छापामारहरूद्वारा आक्रमण र हतियार कब्जा। माघ 22 गते धादिङको खहरेमा एम्बुस, 2 राइफल र नेपाल बैंक लिमिटेडको 20 लाख रुपैयाँ कब्जा। फागुन 24 गते रोल्पाको कोर्चबाङ नेग्रीमा प्रहरी विरुद्ध एम्बुस, 2 प्रहरीको मृत्यु, 2 राइफल कब्जा। चैत 4 गते गोर्खाको सोरपानीमा एम्बुस, 3 प्रहरीको मृत्यु र 1 राइफल कब्जा। 2055 साल वैशाखमा तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले सबै मार, सबै चिज जलाऊ र सबै चिज लुटको किलोसेरा 2 नामक क्रूर अपरेसन सञ्चालन गर्यो। प्रहरीद्वारा यो अपरेसनको क्रममा 500 जनाको हत्या भएको थियो। भदौमा नेकपा माओवादीको केन्द्रीय समितिको विस्तारित बैठक सम्पन्न भएको थियो। आधार इलाका निर्माणको दिशामा अघि बढौँ भन्ने मूल नारा तय भयो। कार्तिक 10 गते छापामारहरूले सल्यानको झिम्पे टावर सुरक्षार्थ रहेको प्रहरी चौकी कब्जा। पूर्वमा काभ्रेको फलाटेमा दिउँसै प्रहरी चौकी कब्जा। सोही दिन पर्साको निर्बल स्थित र धनुषाको ललियामा रहेका चौकीहरू कब्जा। पुस 18 गते 2053 पुस 19 गतेको बेथान कारबाहीको वीरताको निरन्तरताको क्रममा ललितपुरको भट्टे डाँडा चौकी छापामारद्वारा सम्पूर्ण हतियार सहित कब्जा। सोही घटनाको सचित्र समाचार प्रकाशन गरे बापत पुरानो सत्तालाई जनादेश कार्यालयमा आक्रमण, कम्प्युटर लगायत प्रेस सामग्रीमाथि लुटपाट, कारबाही, तालाबन्दी र जनादेशका तत्कालीन सल्लाहकार शक्ति लम्साल सहित सहकर्मी गिरफ्तार भएका थिए। फागुन 19 गते दाङको चिराघाट प्रहरी चौकी कब्जा। चैत 6 गते काभ्रेको अनेकोटमा सेल्टर लिइरहेका 7 जना कलाकारको प्रहरीले आगो लगाएर जिउँदै जलाई र गोली प्रहार गरी हत्या। सो बलिदान दिनको सम्मानमा चैत 5लाई सांस्कृतिक प्रतिरोध दिवस मनाइने गरेको छ। 2056 साल वैशाख 29 गते रोल्पाको जेलबाङमा रहेको दंगा प्रहरी बेस क्याम्प कब्जा। जेठ 6 गते नेकपा माओवादीका केन्द्रीय सदस्य दिपेन्द्र शर्मा, जनादेशका प्रबन्ध सम्पादक मिलन नेपाली, पूर्व छापामार प्लाटुन कमान्डर नवीन गौतम र कमल शर्मा लगायतलाई गिरफ्तार गरी बेपत्ता पारिएको थियो। त्यस बेलादेखि पुरानो सत्ताले नागरिक बेपत्ता पार्न सुरु गर्यो र आजसम्म 5000 बढी बेपत्ता रहेको अवस्था छ।
जेठ 31 गते जाजरकोट लहमा रहेको दंगा बेस क्याम्प कब्जा। भदौ 23 गते नेकपा माओवादीका वैकल्पिक पोलिट ब्युरो सदस्य सुरेश वाग्ले कमरेड बासुको गोरखामा गिरफ्तारपछि हत्या भएको थियो। असोज 5 गते रुकुमको महतमा रहेको दंगा बेस क्याम्प कब्जा, छापामारद्वारा डीएसपी ठुले राई कब्जा। फागुन 6 गते रोल्पाको घरतीगाउँ दंगा इलाका प्रहरी कार्यालय कब्जा, यसपछि प्रहरीहरू केन्द्रित। चैत्र 21 गते रुकुमको तक्सेरामा रहेको दंगा इलाका प्रहरी कार्यालय कब्जा। चैत्र अन्त्य गोरखाको हर्मी प्रहरी चौकी कब्जा। 2057 साल असार 19 गते जाजरकोटको पाँचकटिया दंगा इलाका प्रहरी कार्यालय कब्जा। भदौ 7 गते नवलपरासीको धवाडी इलाका प्रहरी कार्यालय कब्जा। भदौ 14 गते झापा महवारी इलाका प्रहरी कार्यालय कब्जा। असोज 8 गते पहिलो पटक सदरमुकाममाथि आक्रमण, डोल्पा सदरमुकाम दुनैका सम्पूर्ण चौकीहरू र बैंकहरू कब्जा। असोज 10 गते लमजुङको भार्लेटार इलाका प्रहरी कार्यालय कब्जा। कार्तिक 10 गते रामेछापको दोरामा प्रहरी चौकी कब्जा। पुस 5 गते नेपालको इतिहासमा पहिलो पटक जिल्ला जनसरकारको घोषणा, पूर्णबहादुर घरती मगर रुकुम जिल्ला जनसरकार प्रमुख। फागुन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न, प्रचण्डमाथि पारित, अध्यक्षमा प्रचण्ड निर्वाचित। दक्षिण एसियाली फेडरेसनको अवधारणा पारित, आधार इलाका र स्थानीय सत्ता सुदृढ र विस्तार गरौं, केन्द्रीय जनसरकार निर्माणको दिशामा अघि बढौं भन्ने मूल नारा तय गरियो। चैत्र 17 गते गोरखाका 6 महिला बन्दीहरू जेल ब्रेक। चैत्र 19 गते रुकुमको रुकुमकोटमा रहेको दंगाको क्याम्प, दैलेखको नौमूल्यमा रहेको प्रहरी क्याम्प र दोलखाको मैना पोखरीमा रहेको इलाका प्रहरी कार्यालय कब्जा। 2058 साल जेठ 8 गते ओखलढुङ्गाको खानी भन्ज्याङ इलाका प्रहरी कब्जा, इलाका प्रहरी कार्यालय कब्जा। जेठ 19 गते दरबार हत्याकाण्ड, वीरेन्द्रको पुरै वंशनाश। जेठ 20 गते माओवादी अध्यक्ष प्रचण्डद्वारा राजतन्त्रको अन्त्य भएको घोषणा गर्दै गणतन्त्र संस्थागत विकासका लागि जोड गरिएको दिन। जेठ 22 गते ज्ञानेन्द्रद्वारा आफैले राजा घोषणा। असार 25 गते लमजुङको बिचौर प्रहरी चौकी कब्जा। असार 28 गते रोल्पाको होलेरी चौकीमाथि सबेरै आक्रमण गरी 69 प्रहरी जवान कब्जा, शाही सेनाको परिचालन प्रयास। असार 30 गते रामेछापको धोबीडाँडा प्रहरी चौकी कब्जा। साउन 6 गते तेह्रथुमको प्वालिङ स्थित प्रहरी चौकी कब्जा। साउन 7 गते बाजुराको पाण्डुसेनमा रहेको प्रहरी चौकी कब्जा। साउन 4 गते माओवादी विरुद्ध सेना परिचालनका विरुद्ध गिरिजा सरकारको पतन, देउबा सरकार गठन। साउन 8 गते पुरानो सत्ताद्वारा युद्ध विरामको घोषणा, त्यसको लगत्तै माओवादीद्वारा युद्ध विरामको सकारात्मक प्रत्युत्तर। साउन 12 गते कृष्ण बहादुर महराको नेतृत्वमा अग्नि सापकोटा र टोप बहादुर रायमाझी रहेको 3 सदस्यीय माओवादीका वार्ता टोली किर्तिपुरमा सार्वजनिक। 24 गते पहिलो चरणको वार्ता गोदावरीमा, 29 गते दोस्रो चरणको वार्ता बर्दियाको ठाकुरद्वारमा। साउन 31 गते विभिन्न राजनैतिक दल र माओवादी बीच भएको सिलगढी वार्ता। कार्तिक 28 गते तेस्रो चरणको वार्ता पुनः गोदावरीमा सम्पन्न। मंसिर 6 गते माओवादी अध्यक्षद्वारा पुरानो सत्ताले वार्ता र अग्रगामी राजनीतिक निकासको ढोका बन्द गरेको जनाउँदै सचेत रहन जनसमुदायमा आग्रह। मंसिर 8 गते जनमुक्ति सेना नेपालको घोषणा, सर्वोच्च कमान्डर प्रचण्ड। सोही दिन संयुक्त क्रान्तिकारी जनपरिषद नेपालको घोषणा, बाबुराम भट्टराईको नेतृत्वमा 41 सदस्य समिति सार्वजनिक। मंसिर 8 गते जनसेनाद्वारा दाङको सदरमुकाम घोराही, स्याङ्जाको सदरमुकाम पुतली बजार कब्जा। मंसिर 10 गते पूर्वमा जनसेनाद्वारा सोलु सदरमुकाम सल्लेरी कब्जा, सीडीओ सहित 137 शाही सुरक्षाकर्मीको मृत्यु। मंसिर 11 गते देउबा सरकारद्वारा संकटकालको घोषणा, शाही सेनाको औपचारिक परिचालन। शाही सुरक्षाकर्मीले जनादेश साप्ताहिक र जनदिशा दैनिकका कार्यालयमा रेड गरी 11 जना पत्रकार गिरफ्तार। मंसिर 12 गते शाही सेनाद्वारा भीषण अपरेसन सुरु, जताततै गिरफ्तार, धरपकड, हत्या र राज्य आतंक। मंसिर 22 गते शाही सेना र प्रहरीको हत्या, गिरफ्तार र राज्य आतंक विरुद्ध नेकपा माओवादीद्वारा नेपाल बन्द। फागुन 4 गते जनसेनाद्वारा अछाम सदरमुकाम र साफेबगर एयरपोर्ट कब्जा, भिडन्तमा 55 शाही सेना र 150 प्रहरीको मृत्यु। 2059 साल वैशाख 19 गते रोल्पाको लिस्ने लेकमा शाही सेनासँग जनसेनाको दिउँसै भिडन्त, जनसेनाद्वारा बलियो अमेरिकी पार्टिफिकेसन सहित बनाइएको गाम संयुक्त शाही सुरक्षा बेस क्याम्प कब्जा। जेठ 8 गते माओवादी विरुद्ध लगाइएको संकटकाल लम्ब्याउन असफल देखिएपछि देउबाद्वारा मध्यरातमा संसद विघटन, मध्यविधि निर्वाचनका लागि कार्तिक 17 तिथि निर्धारण। जेठ 13 गते जेठ 6 गते गिरफ्तार गरिएका जनादेशका पूर्व सम्पादक कृष्णसेन इच्छुकको हिरासतमै कुटी कुटी हत्या।
असार 2 गते माओवादी केन्द्रीय सदस्य रितबहादुर खड्काको रौतहटमा हत्या, भारतीय शासकद्वारा अखिल भारत नेपाली एकता समाजलाई पोटा। असार 17 गते गिरफ्तार गरिएका पत्रकार महेश्वर दाहाल, पार्थ छेत्री सहित 4 जनालाई व्यापक विरोधका बावजुद पहिलो पटक औपचारिक सुपुर्द गरी। भदौ 23 गते अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क र सिन्धुलीको विमानमा रहेको इलाका प्रहरी कार्यालय कब्जा। असोज 17 गते संसदवादी दलहरूद्वारा चुनाव एक वर्षपछि सार्न राजा समक्ष बिन्ती। असोज 18 गते ज्ञानेन्द्रद्वारा देउवा सरकार पतन, कार्यकारिणी अधिकार कब्जा। कार्तिक 28 गते कर्णाली अञ्चल सदरमुकाम जुम्ला खलङ्गा कब्जा। मंसिर 18 गते लहानमा रहेको इलाका प्रहरी र बैंक कब्जा। माघ 12 गते सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठ मारिए। माघ 15 गते माओवादी र पुरानो सत्ताद्वारा युद्ध विरामको घोषणा। माघ 18 गते बाबुराम भट्टराईको नेतृत्वमा रामबहादुर थापा, कृष्णबहादुर महरा, देव गुरुङ र मातृका यादव रहेको 5 सदस्यीय माओवादी वार्ता टोलीको घोषणा। माघ 29 गते युद्ध विराम आचार संहिता जारी। चैत्र 15 गते वार्ता टोली सार्वजनिक, राजधानीमा पत्रकार सम्मेलन। चैत्र 20 गते काठमाडौँमा विशाल आमसभा, वार्ता टोलीका सदस्यद्वारा सम्बोधन। वैशाख 26 गते जनमुक्ति सेनाद्वारा सिराहाको बन्दीपुरमा रहेको सेनाको ब्यारेक, मिर्चौवाको सशस्त्र प्रहरीमा आक्रमण। जेठ 27 गते काभ्रेको नार्केमा शाही सेनामाथि जनसेनाको आक्रमण। त्यसको पर्सिपल्ट घरती छापमा अर्को गस्तीमाथि आक्रमण। दुवै आक्रमणमा 22 शाही सुरक्षाकर्मीको मृत्यु। असार 8 गते जनसेनाद्वारा भोजपुरको पाण्डेधारमा शाही सेनामाथि आक्रमण, 8 शाही सेनाको मृत्यु। असार 11 गते जनसेनाद्वारा अर्घाखाँचीको खदनमा शाही सेनामाथि आक्रमण, लेफ्टेन्ट सहित 19 शाही सेनाको मृत्यु। साउन 23 गते कालीकोटको फिलीमा रहेको शाही सैन्य क्याम्प सम्पूर्ण हतियार सहित कब्जा। असोज 18 गते नेकपा माओवादीद्वारा एक पक्षीय युद्ध विरामको घोषणा। मंसिर 7 गते सात दल र माओवादी बीच भएको 12 बुँदे समझदारी सार्वजनिक। मंसिर 13 गते माओवादीद्वारा केन्द्रीय बैठकका निर्णयहरू सार्वजनिक। मंसिर 14 गते शाही सेनाद्वारा हेलिकप्टरबाट हानेको गोली लागेर division commander Kimbahadur Thapa comrade सुनिलको शहादत। मंसिर 17 गते माओवादीद्वारा एक पक्षीय युद्ध विराम एक महिना थप। पुस 18 गते माओवादीद्वारा युद्ध विराम भङ्ग भएको घोषणा, देशैभरि प्रतिरोध सुरु। माघ 1 गते जनसेनाद्वारा राजधानी थानकोट र दधिकोट इलाका प्रहरी कार्यालय कब्जा। माघ 8 गते पश्चिम सैन्य कमान्डरद्वारा पाल्पा सदरमुकाम तानसेन कब्जा। माघ 26 गते माओवादी र सात दलको बहिष्कारका कारण कथित नगर निर्वाचन पूर्णत ध्वस्त। माघ 27 गते जनसेनाको पश्चिम सैन्य कमान्डरद्वारा रूपन्देहीको सुनौलमा शाही सेनाका 5 ट्रक फोर्समाथि आक्रमण, 25 शाही सेनाको मृत्यु, भारी मात्रामा हतियार कब्जा।